तपाईँहरू ए हाम्रो खिबाङको खेलाडीको टोली हो।
यो यहाँ के ठोक्नु भएको होला?
यहाँ राखेर यसो।
फलन गर्ने अनि फ्ल्याग राख्ने बरु। यस्तो गराउने होइन क्या हल्लिँदाखेरि।
हामी 20-25 जना हामी राइडमा आएर यो ठाउँकोमा यो रुट पनि अझसम्म एक्सप्लोर भएको थिएन। अनि यो पछि चाहिँ यो रुट एक्सप्लोर पनि हुने। अनि अब यो भ्यूहरू जति यो अबको टाइममा यो अटम सिजनहरू पनि स्टार्ट भइरहेछ। अनि सबैहरू आएर यो ठाउँको एक्सपिरियन्स गर्न सक्नुहुन्छ। अनि ठाउँ एकदम रमाइलो छ। जति थकाइ लागे पनि जस माथि आइसकेपछि एकदम हामीलाई एकदम थकाइ लागे जस्तो भएन, एकदम रमाइलो लाग्यो। अब यत्तिको भ्यू भएको ठाउँहरू खासै कम्ती ठाउँमै छ होइन। फुल हिमाल रेन्ज तपाईँलाई माछापुच्छ्रे, अन्नपूर्ण, निलगिरि, धौलागिरि सबै रेन्ज हेर्न पाइँदो रहेछ। जस झोलपाटनसम्मको एउटा हुन्छ नि हिलको रेन्जहरू हेर्न पाइँदो रहेछ। अनि यो ठाउँ हेभन छ एकदम, मान्छे राइडर्सहरूको लागि पनि, जस ट्रेकर्सहरूको लागि पनि यो ठाउँ एकदम हेभन ठाउँ हो। मान्छे सबै भिजिट गर्नुलाई यो ठाउँमा, किनभने अब हाम्रो नेपालमा एउटा ट्रेन बसिरहेको छ, राइडहरू जाने ग्रुपहरू जाने ट्रेन बसिरहेको छ। जस आएर तपाईँहरू यो ठाउँमा आएर चाहिँ घुम्न एकदम एकदम एक्सट्रिमली रमाइलो छ यो ठाउँको लागि।
सबभन्दा राम्रो फोटो खिच्ने सिजन भनेको यही सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बरको महिनामा हो। त्यस कारणले यो हरियाली, यो सुन्दरता चाहिँ पछाडि हिउँदमा हुन्न, पुरै सुकेको हुन्छ, हराभरा हुँदैन। अहिले त तपाईँको जता हेर हराभरा देखिन्छ, नदी नाला देखिन्छ, एकदमै मनमोहक हुन्छ। तपाईँ घोरेपानीमा आएर पुनहिलमा मेडिटेसन गरेर 10 मिनट तपाईँले ध्यान गर्नु र अन्त गरेर 2 दिन गर्नुमा बराबरै जस्तो लाग्छ। हेर्नुहोस्, यति मन साइकोलोजी नै यति चेन्जिङ ल्याउँछ, आफ्नो दिमागहरू फ्रेस गर्ने एकदमै वातावरण पनि जस्तो लाग्छ। म त हेर्नुहोस्, यत्रो हराभरा जङ्गलहरू छ, प्राकृतिकले यसरी दिएको छ, योलाई कसरी बचाउने हो भन्ने एकदम चिन्ता पनि लाग्छ। नेपालमा सबैभन्दा अन्नपूर्ण रेन्ज र धौलागिरि रेन्ज देखिने भनेको उहाँ लमजुङबाट लास्ट गुर्जा हिमाल देखिने सिन भनेको घोरेपानी नै हो। एकदमै नजिक छ, नजिकबाट राम्रो पनि छ। तपाईँहरू आएर यसको फाइदा लिनुहोला।